नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि फेरि पनि म आज जापानिज भाषामा काउन्टिङ गर्ने तरिका लिएर आइसकेको छु। पक्कै पनि योभन्दाको अगाडि भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभयो, जापानिज भाषामा काउन्टिङ गर्ने पनि सिकाइदिनुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। सो त्यसै कारणले गर्दाखेरि आज म जापानिज भाषामा काउन्टिङ गर्ने, सो जापानिज भाषामा 1 देखि 100 सम्म काउन्ट कसरी गर्ने, सो 1 देखि 100 सम्मको अङ्क लिएर म आज उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। जापानिज भाषाका नम्बरहरू 1 देखि 100 सम्मका नम्बरहरू यस प्रकार रहेका छन्। इची 1, नि 2, सान 3, योन 4, गो 5, रोकु 6, नाना 7, हाची 8, क्यु 9, ज्यू 10, ज्यू इची 11, ज्यू नि 12, ज्यू सान 13, ज्यू योन 14, ज्यू गो 15, ज्यू रोकु 16, ज्यू नाना 17, ज्यू हाची 18, ज्यू क्यु 19, निज्यू 20, निज्यू इची 21, निज्यू नि 22, निज्यू सान 23। अब त्यसरी नै तपाईले 30 सम्म काउन्ट गर्नु पर्यो भने चाहिँ सिरियल बाई नम्बर तपाईले जस्तै 1 2 3 4 5 6 भने जस्तै इची नि सान योन ग रोकु, त्यसरी नै तपाईले सिरियल बाई नम्बर तपाई लगाएर तपाईले निज्यूको पछाडि इची नि सान यो गो रोकु लगाएर तपाईले 20 देखि 30 सम्म काउन्ट गर्न सक्नुहुनेछ। र अब 30 भनेर गर्नु पर्यो, 30 भन्नु पर्यो भने चाहिँ सान्ज्यू, सो सान्ज्यू भनेको चाहिँ 30। अब 30 को पछाडि सान्ज्यूको पछाडि हामीले 31, 32, 33, 34, 35 भनेर लानु पर्यो भने चाहिँ सान्ज्यूको पछाडि इची लगायो भने चाहिँ सान्ज्यू इची 31, सान्ज्यू नि 32, सान्ज्यू सान 33। सो त्यस्तै गरिकन तपाईले सिरियल बाई नम्बर लगाउँदै 40 सम्म काउन्ट गर्न सक्नुहुनेछ। र अब 40 भनेर भन्नु पर्यो भने चाहिँ योनज्यू भनेको चाहिँ 40 योनज्यू। र अब 41 भन्नु पर्यो भने त्यस्तै गरिकन योनज्यू इची, योनज्यू नि, योनज्यू सान, योनज्यू योन, योनज्यू गो, त्यस्तै गरिकन तपाईले योनज्यू भनेको चाहिँ 40, 40 को पछाडि 1 2 3 4 थप्दै गयो भने तपाईले त्यसरी नै 50 सम्म काउन्ट गर्न सक्नुहुनेछ। सो त्यस्तै गरिकन अब हामी 50 देखि माथितिर काउन्ट गर्छौँ। गो ज्यू, गो ज्यू भनेको चाहिँ 50। अब 51, 52, 53, 54, 55 भन्दै जानु पर्यो भने चाहिँ गोज्यू इची, गोज्यू नि, गोज्यू सान, गोज्यू योन है। त्यसरी नै गोज्यूको पछाडि गोज्यू भनेको चाहिँ 50, गोज्यूको पछाडि 1 2 3 4 गर्दै इची नि सान योन गो गर्दै तपाईले पछाडि थप्दै जानुपर्ने हुन्छ। सो त्यसरी नै तपाईले अब 60 सम्म काउन्ट गर्न सक्नुहुनेछ। 60 सम्म तपाईले सजिलै काउन्ट गर्न सक्नुहुनेछ। सो अब हामी 60 देखि माथितिर गन्छौँ। रोकुज्यू भनेको चाहिँ 60, रोकुज्यू है। अब 61, 62, 63, 64 गर्दै जानु पर्यो भने चाहिँ त्यसरी नै हामीले अगाडि जसरी 1 2 3 4 5 6 गन्यौँ, इची नि सान योन ग रकु नाना हाची क्यु ज्यू जसरी हामीले गन्यौँ त्यसरी नै 61, भनेर भन्नु पर्यो भने चाहिँ रोकुज्यू इची 61, रोकुज्यू नि 62। सो त्यसरी नै हामीले 61, 62, 63, 64, 65 गर्दै 70सम्म हामीले काउन्ट गर्न सक्छौँ। र त्यस्तै गरिकन अब 70 है, 70 काउन्ट गर्नु पर्ने चाहिँ नानाज्यू, नानाज्यू भनेको चाहिँ 70। अब 71, 72, 73 गर्दै जानु पर्यो भने चाहिँ नानाज्यू इची, नानाज्यू नि, नानाज्यू सान। सो त्यस्तै गरिकन हामीले त्यसरी नै हामीले 70देखि 80सम्म काउन्ट गर्न सक्नेछौँ। र अब 80देखि 90सम्म काउन्ट गर्नु पर्यो भने चाहिँ हाचिज्यू, हाचिज्यू भनेको चाहिँ 80 है, 80। अब 81, 82, 83 भन्दै जानु पर्यो भने चाहिँ हाचिज्यू इची, जस्तै हाचिज्यूको पछाडि तपाईँले इची, नि, सान, योन, गो त्यसरी नै सिरियल बाई तपाईँले नम्बर थप्दै जानुभयो भने 81, 82, 83, 84, 85 गर्दै 90सम्म तपाईँले यसरी नै काउन्ट गर्न सक्नुहुनेछ। सो अब हामीले 90 भनेर भन्नु पऱ्यो भने चाहिँ क्युज्यू है, क्युज्यू भनेको चाहिँ 90। अब 91 भन्नु पऱ्यो भने चाहिँ जसरी तपाईँले 80, 81, 82 बनायो नि, हो त्यसरी नै तपाईँले अब क्युज्यू इची 81, क्युज्यू नि 82, सो त्यसरी नै तपाईँले थप्दै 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 जानुभयो भने तपाईँले 100सम्म काउन्ट गर्न सक्नुहुनेछ। सो अब 100लाई चाहिँ ह्याकु, अब ह्याकु भनेको चाहिँ 100 भन्ने हुन्छ। यसरी नै तपाईँले 1देखि 100सम्म सजिलै काउन्ट गर्न सक्नुहुनेछ। सो त्यस्तै गरिकन तपाईँहरूको लागि म फेरि अर्को भिडियोमा 100देखि 10,000सम्म कसरी काउन्ट गर्ने, 100देखि 10,000सम्मलाई चाहिँ के भनिन्छ भन्ने बारेमा म तपाईँहरूको लागि छिट्टै नै त्यसको पनि भिडियो बनाउने छु। पक्कै पनि यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै कुराहरू सिक्नुभयो होला र जान्नुभयो होला भन्ने आशा गर्न चाहन्छु। र यदि तपाईँ जापानिज बेसिक ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ र जापानिज ल्याङ्ग्वेजका धेरैभन्दा धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ र धेरै सिक्न चाहनुहुन्छ भने पक्कै पनि मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, अवश्य नै त्यसमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुभयो भने तपाईँहरूको लागि फेरि पनि म आउँदा दिनहरूमा यस्तै यस्तै जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ नयाँ भिडियोहरू अवश्य नै अपलोड गर्दै आउनेछु र तपाईँहरूले मेरो भिडियोबाट जापानिज बेसिक ल्याङ्ग्वेजका धेरैभन्दा धेरै कुराहरू पनि सजिलै सिक्न सक्नुहुनेछ। र आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। पक्कै पनि मेरो भिडियोलाई आउँदा दिनहरूमा पनि हेर्दै जानुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।